आर्यनको ब्याड ह्याबिट सुनाउने छु हजुरहरूले साग खानुहुन्छ नि? साग खाँदा के हुन्छ? राति आँखा देखिन्छ। पापा मम्मी सिकाएको देख्छु।
म ढिलाइ गर्दिनँ, तपाईँहरू सम्पूर्णलाई धैर्यताको बाँध फुट्नेवाला छ, फुट्दैछ र त्यो फुटाउनलाई हामी कोसिस गरिरहेका छौँ। यही कुराहरू राख्दै अबको क्रममा म ढिलाइ नगरिकन म स्टेजमा यो मेरो माइक्रोफोन हस्तान्तरण गर्नको लागि म स्टेजमा आमन्त्रण गर्छु अशोक दर्जी भाइ र एआर बुढाथोकी भाइलाई। जोरदार ताली।
सबैलाई नमस्ते, म अशोक दर्जी। एआर कता हो? सबैलाई नमस्ते। के भनेको अरे? आज यहाँ आउँदा कस्तो लागिरहेको छ हजुरहरूलाई? फेरि पनि सबैलाई नमस्कार भन्न चाहन्छु। आज म पनि यहाँ फर्स्ट टाइम आएको छु, एकदम खुसी लागिरहेको छ। यहाँ बोलाउने मेरो प्यारो अङ्कलहरूलाई म धेरै धेरै thank you भन्न चाहन्छु। आज हजुरहरू पनि आइदिनु भयो, एकदम खुसी लाग्यो। हामीले गाडीमा जाँदाखेरि हजुरहरूलाई कमेन्ट पठाएको थियौँ, को कोले हेर्नु भएको थियो? पक्कै सबैले हेर्नुभएछ, एकदम खुसी लाग्यो आज यहाँ आउँदाखेरि। एआर के भन्छौ? यहाँ तिमीलाई बोलाउने अङ्कलहरूलाई के भन्छ? Thank you भन्छ। अनि उहाँहरूलाई के भन्छौ त? अब thank you नै हो। अब के भन्दो रहेछन् हामी हेरौँ है त। एआरले सबै तिमीले उता हिँड्दाखेरि के भन्थ्यौ? ओके, मै सिकाम कि नसिकाम? एआर त्यता गफ गर्दाखेरि एकचोटि डिजे रूपक दाई पनि यहाँ आउनुभएको छ होइन? एकचोटि डिजे रूपक दाईको लागि एकचोटि हल्ला गरिदिन्छ त। डिजे रूपक दाईले गर्दै म यस्तो प्रोग्राम हेर्न पाएको छु। डिजे रूपक दाईले काठमाडौँसम्म लगिदिनु भयो, त्यसैको लागि रूपक दाईलाई पनि म धेरै धेरै thank you भन्न चाहन्छु। ल दाईले के सिकाउनु भयो त एआरलाई? अब ल भनौँ हामीलाई त। एआरले त्यति बेर सिक्दा त म एउटा कविता पनि भन्न सक्छु। नमस्ते पर्सा। यो गफे गफे। आज दाइले केही किनिदिनुहुन्छ जस्तो लाग्यो। आर्यनलाई के मनपर्छ यतिमा? ए मलाई थाहा छ, मलाई थाहा छ। एकछिन एकछिन। एआरलाई अस्ति स्केटिङ भएपछि पुग्छ, त्यही हो। स्केटिङ अस्ति लुगा दाइले ल्याइदिनु भएको थियो, अनि चाहिँ त्यसपछि भात खाँदा खाँदै गर्दै हाँस्न थालिहाल्यो। हजुरहरूलाई आज म के सुनाऊँ? म एकछिन गीतको कुरा म अहिले सुनाउने छु। अब हेर्नु है म के सुनाउने छु। आर्यनको ब्याड ह्याबिट सुनाउने छु हजुरहरूलाई। सुन्नु, हामी हजुरहरूले साग खानुहुन्छ नि? खान्न मैले, खानै पर्छ साग। एआरले हामी खाना खान बस्दाखेरि के खाँदैनन् थाहा छ? साग खाँदैनन्। म खान्छु, अनि मैले त खाएको देखेकै थिइनँ नि। अस्ति।
नै खान्छ होइन भर्खर? ए अनि ए साग खाँदा के हुन्छ? राति आँखा देखिन्छ। राति आँखा देखिन्छ। तिमी दिउँसो पनि आँखा देख्छौ? अनि 12 बजी राति तिमीले के देख्छौ? सपना देख्छु। अनि अर्को नेक्स्ट के देख्छौ? बाबा मम्मी सुतेको देख्छु। सकिगयो। को कोले देख्नुहुन्छ बाबा आमा सुतेको? ओके ओके ओके, ल मैले चाहिँ देखेको छुइनँ होइन, ल मैले पनि देखेँ है त। गीत गाउने मान्छेले पनि देखेन। ओके, म अब डाइलेक्ट सुनाऊँ कि के सुनाऊँ होला? डाइलेक्ट। ओके ओके, कसैले ए एकछिन एकछिन एकछिन, ए आर्यलाई म एउटा क्वेसन सोध्छु है त। ए यार, तिमीलाई बगैँचाको फुल राम्रो लाग्छ कि आकाशको जुन राम्रो? बगैँचाको फुल। तिमीलाई गुलाबको फुल राम्रो लाग्छ कि कमलको फुल? गुलाबको फुल। गुलाबको फुल। अनि गुलाबको फुल त केटीलाई I love you भनेर दिन्छन् होइन त? ए मान्छे ढले ढले ढले। अहिले हेर्नु है त, वानमै उठ्यो। के भन्नु? बरु म ढलेँ भने 10 घन्टामा उठ्छु होला, तर एआर त वान भन्ने बित्तिकै उठ्यो। ओके ओके ओके, आर्यनको हाइट सानो भए पनि तर केटी पट्याउन सक्छ। सक्छन् कि सक्दैनन्? ल भन्नु। मान्छे ढलेको हो कि के हो? मान्छे ढल्न मतलब ढलेको होइन, आँखा हेरेको रहेछ। ओके ओके ओके, यार गुलाबको फुल त यी मिलो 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 मिलो, मलाई मिलो, एकदमसँगले मिलो। उठिहाल्नु त, ढले ढले जस्तो छ एकछिन। ओके ओके ओके, यार तिमीलाई माया गर्ने यतिमा, तिमीलाई माया गर्ने कुन राम्रो लाग्यो? तिमीलाई कि यतिमा माया गर्ने सम्पूर्ण तिमीलाई माया गर्नुहुन्छ नेपाली सबैको मन छ, तिम्रो पनि मन छ, मेरो पनि मन छ। ल ल ल ल, त्यता हुँदैन, त्यता हुँदैन, त्यता हुँदैन। ल उहाँलाई क्याच गर्नु, डान्स पनि खतरा छ है। Thank you. म पिता हुँ कि थोरै क्यान्डी? ओके, कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। है त, वाउ वाउ, ए नो, राम्रो लाग्यो। अरे यहाँको ठाउँ के रहेछ भनिहाल्नु पर्यो। यहाँको ठाउँ के हो दिदी? पर्साको स्टेजमा आएको छु, पर्साको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु, आमाहरूको माया सताएको छु, दिदीहरूको माया सताएको छु, हजुरहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। एकछिन है, आर्यन र म कसले फर्स्ट भन्ने है त। दिदीहरूको माया सताएको छु, दादाहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु। मैले जितेँ, मैले जितेँ। ओके ओके, दुइटै नै फर्स्ट, दुइटै दुइटै। पक्कै हामीलाई माया गर्ने सम्पूर्ण नेपाली नै हुनुहुन्छ होइन? धन हुने को को हुनुहुन्छ, मन हुने को को हुनुहुन्छ त हात उठाउनु त। हामी सबैको मन भयो भने मात्र धन ठुलो हुन्छ। को मन हुनुहुन्छ? एकछिन एकछिन हात उठाइरहनु त। अलिक उताको उठेन नि त, उठाउनु पर्यो। यताको पनि उठेन। ओके, अब हामी एउटा गेम खेलौँ है त। ओके, म फर्स्ट यताको हल्लामा।